श्री स्वस्थानी देव्यै नमः। समादरणीय भक्त सज्जन, अब हामी श्री स्वस्थानी व्रत कथा अन्तर्गत आज चतुर्थ अध्याय अर्थात् चौथो अध्यायको कथालाई श्रवण गर्नेछौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व, यो कथालाई सुन्नुभन्दा पूर्व सबैजना कथा श्रवण गर्न बस्नुभएका श्रोता महानुभावहरूले हातमा पुष्प फुललाई लिनुहोला, चन्दन अक्षता यथासम्भव जे छ लिएर हात जोडेर सबैले भक्तिपूर्वक यो दिव्य स्वस्थानी देवीको कथालाई श्रवण गर्नुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले हातमा भएको त्यो पुष्पलाई भगवती माता स्वस्थानीलाई र पुस्तकमा अर्पण गरेर पुस्तकमा सबैले प्रणाम गर्नु, ढोगिदिनु र एकचित्त भएर मन लगाएर यो चौथो अध्यायको कथालाई सबैले श्रवण गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अब म चौधौं मनुका बारे केही बयान गर्छु। ब्रह्माजीका दिनमा सृष्टि र रातमा प्रलय हुन्छ भनेर लेखिसकियो। सृष्टिकाल अर्थात् ब्रह्माजीका दिनमा अर्थात् सृष्टिकल्पमा माहेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र 14वटा बदलिन्छन्। त्यस्तै मानव जगतका अधिष्ठाता मनु 14वटा नै हुन्छन्। अन्तरिक्षमा ज्ञान जगतका सञ्चालक सप्तऋषिगण पनि 14 थरीकै हुन्छन्। सबभन्दा पहिला मनु स्वयम्भुव हुन्। त्यसबेला माहेन्द्र स्वर्गका अधिष्ठाता इन्द्र यज्ञ हुन्। अन्तरिक्ष जगतका ज्ञानको बागडोर सम्हाल्ने सप्तऋषिहरू मरीचि, अङ्गिरा, अत्रि, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ यी 7 जना महर्षि थिए। मानव जगतका सञ्चालक राजा साक्षात् स्वयम्भुव मनुकै सुपुत्र प्रियव्रत र उत्तानपाद दुईजना थिए। यज्ञ देवबाट जन्मेका 12 जना याम भन्ने नाउँले प्रसिद्ध भएका देवता वर्ग त्यसबेला स्वर्गका देवता थिए। दोस्रा मनु स्वारोचिस नाउँका भएका थिए। इन्द्र विपदश्चित नाउँका थिए। पारावत, तुषित आदि देवगण थिए। ऊर्ज, स्तम्भ, प्राण, वात, वृषभ, निरय, पारिवान यी 7 जना सप्तर्षि थिए। चैत्र, किमपुरुष आदि मनुपुत्र थिए, जो यस भूमिमा सम्राट भएका थिए। तेस्रो मनुको नाम उत्तम हो। त्यसबेला सुशान्ति नाउँका इन्द्र थिए। सुधाम, सत्य, जय, प्रतर्दन औ वशवर्ती यी 5 थरी एक थरीमा 12 12 वटाको बयान भएका देवता थिए। वशिष्ठजीका सातवटा छोरा रज, गोत्र, ऊर्ध्वबाहु, शवन, अनग, सुतप, शुक्र यी सात सप्तऋषि थिए। मनुका आज्ञाकारी परशु, दीप्त आदि पुत्र थिए। चौथा मनु तामस नामका भएका थिए। तिनका पालामा शिवी स्वर्गमा इन्द्र भएका थिए। 27 27वटाको एक बथान भएका सुपार, हरि, सत्य, सुधि नाउँका देववर्ग थिए। ज्योतिर्धामा पृथु, काव्य, चैत्र, अग्नि, वनक, पिबर यी सप्तऋषि थिए। नर, ख्याति, केतुरूप, जानुजङ्घ आदि मनु राज्यका उत्तराधिकारी पुत्र थिए। पञ्चम मनुको नाम रैवत हो। त्यसबेला इन्द्र थिए विभु नाम गरेका। एक एक वर्गमा 14 14 जना देवता भएका अमिताभ, भूतरय, वैकुण्ठ, सुमेधा नाउँका चार थरी देवता थिए। हिरण्यरोमा, वेदश्री, ऊर्ध्वबाहु, वेदबाहु, सुबाहु, पर्जन्य, महामुनि यी सातजना सप्तऋषि थिए। बलबन्धु, सम्भाव्य, सत्यक आदि मनुका उत्तराधिकारी राजपुत्र थिए। स्वारोचिष, उत्तम, तामस, रैवत यी चारजना मनु राजर्षि प्रियव्रत महाराजका वंशका नै राजा हुन्। प्रियव्रतका पुण्य तपस्याबाट प्रसन्न भएका विष्णु भगवानले प्रियव्रतकै सन्तानमा चारवटा मन्वन्तरका स्वामी उत्पन्न गराइदिनु भएको हो। छैटौँ मनुको नाम हो चाक्षुष। त्यसबेला मनु जब नाउँ गरेका इन्द्र थिए। आठ आठ वटाका वर्ग भएका आप्य, प्रसूत, भव्य, पृथुक, लेख भन्ने पाँच किसिमका देवता थिए। सुमेधा, विरजा, हविष्मान, उत्तम, मधु, अतिनाम, सहिष्णु यी सातवटा सप्तऋषि थिए। उरु, पुरु, शतद्युम्न आदि चाक्षुष मनुका पुत्रहरू उत्तराधिकारी राजाहरू थिए। अचेल चलेको मन्वन्तर वैवस्वत मन्वन्तर हो। यिनी सातौं मनु हुन्। यिनी सूर्यका छोरा हुन्। यिनको नाउँ वैवस्वत हो। हालका देवताहरू आदित्य, वसु, रुद्र, साध्य मध्ये मरुत, अश्विनी कुमार इत्यादि छन्। आदित्य 12 छन्, वसु 8 छन्, रुद्र 11 छन्, साध्य 12वटा, विश्वे 13वटा, मरुत 7वटा, अश्विनी कुमार 2वटा छन्। पहिला तीनवटा वर्गमा अग्नि र प्रजापति समेत मिलाएर जम्मा 33 थरी देवता छन् भन्ने वैदिक सिद्धान्त छ। यिनैका भेद प्रभेदबाट 33 कोटी देवता मानिएका छन्। देवताका राजा पुरन्दर इन्द्र हुन्। वशिष्ठ, कश्यप, अत्रि, जमदग्नि, गौतम, विश्वामित्र, भारद्वाज यिनीहरू सप्तऋषि छन्। इक्ष्वाकु, नग, धृष्ट, शर्याति, नरिष्यन्त, नाभाग, अरिष्ट, करुष, पृषग्र नाउँका 9वटा मनुका छोरा थिए। यिनैलाई र यिनका वंशमा यस लोकको रेखदेख र पालन पोषण गर्ने अधिकार मनुले दिएका छन्। यिनीहरूले आफ्नो अधिकार रक्षा गर्न नसकेका खण्डमा अरूहरूको आधिपत्य हुन्छ। संसारमा यिनीहरूको आधिपत्य प्राकृत हो, अनादिकालदेखि नै चलेको हो। संसारको शुभस्थिति विष्णुको सत्वमय शक्तिको आधारमा छ। अर्थात् सत्वमयी विष्णु माया देवी नै विश्वस्थितिकी अधिष्ठात्री देवी हुन्। प्रत्येक मन्वन्तरमा एक न एक रूपमा विश्वस्थिति सुचारू पार्न विष्णु शक्तिको प्रादुर्भाव हुन्छ। स्वयंभुव मनुका पालामा विश्वको स्थिति मिलाउन विष्णु शक्तिको अंशबाट आकुतिका गर्भदेखि जन्मेर यज्ञ पुरुष मानवदेव भन्ने नाउँले प्रसिद्ध हुनुभएको थियो। स्वारोचिष मनुका पालामा उनै मानवदेव श्री अजित तुषित देव नामद्वारा प्रसिद्ध हुनुभयो। तुषित देवगणका साथ तुषिता देवीका गर्भबाट पैदा हुनुभएको थियो। उनै तुषित देव उत्तम मनुका पालामा सत्यगण देवताका साथ सत्यादेवीका कोखबाट जन्मनुभयो। त्यसबेला उहाँको नाम सत्य भनेर प्रसिद्ध थियो।
तामस मन्वन्तरमा उनै भगवान हरि नामक देवगणका साथै हरिया देवीमा जन्मेर हरि नाउँले प्रसिद्ध हुनुभयो। अनि रैवत मन्वन्तरमा तत्कालीन रेवत देवगणका साथ सम्भूति देवीका कोखबाट पैदा हुनुभयो। उनै हरि यस पाला मानस नाउँबाट प्रख्यात हुनुभयो। अब छैटौँ मनु चाक्षुषका पालामा उनै मानसदेव वैकुण्ठ नामक देवताहरूका साथ विकुण्ठा देवीका गर्भबाट जन्मनुभयो। तसर्थ उहाँको नाउँ समेत वैकुण्ठ भन्ने रह्यो। यति कुरा बितेका मन्वन्तरको हो। यस वर्तमान मन्वन्तरमा अर्थात् वैवस्वत मनुका पालामा भगवान कश्यपजीद्वारा अदितिका कोखबाट आदित्यादि देवगणका साथ वामन रूपमा उत्पन्न हुनुभयो। नाउँ पनि वामन भन्ने नै रह्यो। जुन भगवानले तिनै पाइलामा यी तिनै भुवनको साम्राज्य असुरबाट आफ्ना कब्जामा गराई निष्कण्टक बनाई पुरन्दर नामक तत्कालीन इन्द्रलाई दिनुभयो। हालका वैवस्वत मनु हुन् भन्ने भनिसके। अब यिनका शेषपछि सावर्णी मनुको पालो आउँछ। यी सावर्णी मनु पहिले स्वारोचिष मनुका पालामा चैत्र वंशमा पैदा भएका सुरथ नामका राजा थिए। शत्रुका कब्जामा परेको राजकाज छोडेर भागी जङ्गलमा पुगेर सुमेधा ऋषिका सदुपदेशद्वारा श्री भगवती महाशक्तिको आराधना गरेर उनैका कृपाद्वारा त्यस जन्मको राज्य र भविष्यको मन्वन्तर पद पनि वर प्रदानमा पाएका थिए। उनै सुरथ सूर्यका छोरा भएर सावर्णी नामले कहलिए आठौँ मनु हुनेछन्। यिनै सावर्णीका पालामा सुतप, अमिताभ मुख्य नाउँका देवता हुनेछन्। एक एकमा 20-20 वटा देवताको वर्ग रहनेछ। त्यसबेला दीप्तिमान, गालव, राम, कृप, अश्वत्थामा, व्यास, ऋष्यशृङ्ग यी सप्त ऋषि हुनेछन्। हाल त्रैलोक्य वामनलाई दान गरेर पातालमा बसेका उनै विरोचनका छोरा बलि भगवानका कृपाले इन्द्र हुनेछन्। विरजा, उर्वरिवान, निर्मोक आदि तत्कालीन मनुपुत्र हुनेछन्। यिनीहरू नै भूमण्डलका सम्राट पनि हुनेछन्। नवम मनु दक्ष सावर्णी हुनेछन्। एक एक गणमा 12-12 वटा देवता भएका पार, मरीचिगर्भ, सुधर्म नामका तीन थरी देवता हुनेछन्। यी देवताका राजा इन्द्र अद्भुत नाउँका हुनेछन्। सवन, द्युतिमान, भव्य, वसु, मेघातिथि, ज्योतिष्मान, सत्य नाउँका सप्तऋषि हुनेछन्। धृतकेतु, दीप्तिकेतु, पञ्चहस्त, निरामय, पृथुश्रवा आदि मनुपुत्र हुनेछन्। यिनीहरू नै मानव राज्यका उत्तराधिकारी हुनेछन्। दशम मनु ब्रह्मसावर्णी हुनेछन्। सय सय देवता भएका सुधामा र विशुद्ध नाउँका दुई थरी देवता हुनेछन्। यिनीहरूका राजा इन्द्रशान्ति भन्ने हुनेछन्। अभिष्मान, सुकृत, सत्य, तपोमूर्ति, नाभाग, अप्रतिमौजा, सत्यकेतु भन्ने सातवटा ऋषिहरू त्यस बेलाका सप्त ऋषि हुनेछन्। सुक्षेत्र, उत्तमौजा, भूरिसेण आदि 10वटा मनुपुत्र पृथ्वीका रक्षा गर्ने काममा नियुक्त हुनेछन्। 11औं मनुको नाम धर्मसावर्णी भन्ने हुनेछ। एक एक गणमा 30-30 देवता भएका विहङ्गम, कामगम, निर्वाणरति नाउँका देवगण हुनेछन्। निस्वर, अग्नितेजा, वपुष्मान, घृणी, आरुणी, हविष्मान, अनग नाम भएका सप्त ऋषि हुनेछन्। ती धर्म सावर्णीका छोरा अर्थात् मनुपुत्र मानव राज्यकारी सर्वत्रग, सुधर्मा, देवानिक आदि नाम भएका हुनेछन्। त्यसपछि 12औं मनु रुद्रसावर्णी नाउँका हुनेछन्। तिनका पालामा ऋतुधामा भन्ने स्वर्गका राजा इन्द्र हुनेछन्। हरित, रोहित, सुमनस, सुकर्म, सुराप नाउँ भएका 5 थरी देवता हुनेछन्। तपस्वी, सुतपा, तपोमूर्ति, तपोरति, तपोधृति, तपोद्युति, तपोधन नाम भएका सप्तऋषि हुनेछन्। देववान, उपदेव, देवश्रेष्ठ आदि मनुपुत्र तत्कालीन सम्राट हुनेछन्। तेह्रौं मनु रुचि नामक हुन्छन्। ती रुचि मनुका पालामा एक बथानमा 33 33 देवता भएका सुमात्रा, सुकर्मा, सुधर्मा नामक तीन थरी देवता प्रमुख हुनेछन्। दिवसपति भन्ने इन्द्र स्वर्गका हुनेछन्। निर्मोह, तत्त्वदर्शी, निष्प्रकम्प, निरुत्सुक, द्युतिमान, अव्यय, सुतप भन्ने सप्तऋषि हुनेछन्। चित्रसेन, विचित्र आदि मनुपुत्र त्यसबेला मानव राज्यका उत्तराधिकारी हुनेछन्। चौधौं मनुको नाम भौम हो। भौमका पालामा स्वर्गेन्द्र सूची नाउँले प्रसिद्ध होलान्। चाक्षुष, पवित्र, कनिष्ठ, भ्राजिक, वाचावृद्ध नाउँका 5 देवगण हुनेछन्। अग्निबाहु, सूची, शुक्र, मगध, अग्निन्द्र, युक्त, जित भन्ने सप्तऋषि हुनेछन्। उरु, गम्भीर आदि मनुपुत्र पृथ्वीको पालन गर्ने सुयोग्य शासक सम्राट हुनेछन्। प्रत्येक चतुर्युगका अन्त्यमा वेदहरूको लोप हुनेछ। लोप भएका वेदको उद्धार गर्न त्यस बेलाकै सप्तऋषिहरू भूलोकमा अवतार लिन्छन्। लोप भएका वेदहरूको उद्धार गर्छन्। प्रत्येक चतुर्युगका आरम्भमा अर्थात् हरेक सत्ययुगको प्रारम्भमा मनुस्मृति शास्त्र निर्माण गर्न मनुको अवतार हुन्छ। जुन मन्वन्तरमा जो देवता छन् त्यस मन्वन्तरमा तिनै देवताहरू यज्ञभोजी हुन्छन्। उनै मनुपुत्रहरू भूमण्डलमा राजा हुन्छन्। मनु, इन्द्र, देवता, सप्तर्षि राजाहरूको पालामा राजाहरूको आफ्ना पालामा सिवाय अर्काका पालामा भोग हुँदैन। अर्थात् मन्वन्तर पछि सबै फेरिन्छन्। यसरी 14 मन्वन्तर फेरिँदा दिव्य 1000 वर्ष बितिसक्दछन्। यो दिव्य 1000 वर्ष एक कल्प हुन्छ। त्यही ब्रह्माजीको दिन हो। रात परे पछाडि अर्थात् रात परे पछाडि ब्रह्मा आनन्द साथ सुत्दछन्। दिन र रातको प्रमाण समानै हुन्छ। अर्थात् दिव्य सहस्र हजार वर्षमा जति समय थियो उति समय ब्रह्माजीको रात्रिमा पनि हुन्छ। रात्रि बिते पछाडि बिउजेर फेरि सृष्टि गर्ने काम जस्तो पहिले थियो उस्तै नयाँ सृष्टि पनि हुन्छ। सृष्टि गर्दा भगवान रजोमूर्ति हुनुहुन्छ। पुनः राजा सप्तर्षि, देवता, इन्द्र यी सबै जगतको स्थिति पालना गर्ने भगवानका अंश हुन्। अर्थात् जगतको रक्षा सत्वगुणी भगवानबाट हुन्छ। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा स्थितिको मर्यादा पालन गर्नलाई पहिले सत्ययुगमा कपिल आदि ज्ञानीको रूपमा अवतार लिएर ज्ञानको विस्तार गर्नुहुन्छ। अनि त्रेतायुगमा चक्रवर्ती राजाको रूपमा अवतार लिएर दुष्टहरूको दमन गर्दै त्रैलोक्यको रक्षा गर्नुहुन्छ। द्वापर युगमा उनै भगवान व्यास रूपमा भूमण्डलमा आई एकै वेदलाई चार भाग लगाई त्यसमा सयौं शाखा छुट्याएर लोकको स्थिति सुरक्षित गर्नुहुन्छ। कलियुगमा कलिका प्रभावले दुराचारी, उन्मार्गगामी, उच्छृङ्खल जनतालाई सदाचारी, सन्मार्गगामी, सुशृङ्खला पार्न भगवान फेरि कल्की अवतार लिएर आउनुहुन्छ। यसै गरी युगै पछि भगवानका सात्विक रूपद्वारा जगतको स्थितिको रेखदेख हुन्छ। अनि जब जगत संहार गर्नुपर्ने मौका पर्दछ त्यसबेला भगवानको तामस स्वरूप अनन्तद्वारा जगतको संहार गर्ने काम हुन्छ। अर्थात् प्रलयका निमित्त तामसी रूप शेष अनन्त रूप लिनुहुन्छ। संसारमा ज्ञानको सत्य स्वरूप प्रकट गर्ने वेद हो। त्यो वेद दुरूह र दुर्बोध हुनाले साराका सारा अभ्यास गरेर कलियुगका आचारका अनभ्यस्त, बुद्धिका मन्द, आयुका छोटा, संस्कार कर्ममा अपरिचितहरूलाई लाभ उठाउन कठिन हुनाले सो नहोस् भन्ने कलिका पहिला द्वापरमा व्यासजीले वेद विभाग गरेर सासाना भागमा छुट्याइदिनुहुन्छ। त्यसै गरी वेद छुट्याउनेलाई वेदव्यास भन्दछन्। यस कल्पमा आज तक 28वटा व्यास भइसके। तिनीहरूको नामावली यो हो: स्वयम्भू, प्रजापति, उशना, बृहस्पति, सूर्य, मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, त्रिशिख, भरद्वाज, अन्तरिक्ष, वर्णी, त्रयारुणी, धनञ्जय, क्रतुञ्जय, जय, भारद्वाज, गौतम, हर्यात्मा, व्याजश्रवा, तृणबिन्दु, त्र्यक्ष अर्थात् वाल्मीकि, शक्ति, पराशर, जातुकर्ण्य, द्वैपायन अर्थात् व्यास। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमारगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां प्रतिकल्प मन्वन्तरादि वर्णनं नाम चतुर्थो अध्यायः। स्वस्थानी देव्यै नमः। सबैले हातमा भएको पुष्प अथवा पुष्प छैन भने हातमा पुष्प लिएर पुष्पाञ्जली गरौँ, हात जोडेर नमस्कार गरौँ। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तथा। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माताको जय होस्, जय होस्, जय होस्। स्वस्थानी देव्यै नमः।